हामी लुकाइयो भने मान्छे लागि परेको छन्। उहाँहरूलाई पनि म यही स्टेजबाट शिक्षाको माध्यमबाट।
कामाटोली।
कामाटोली? ए, की करवा?
जामु इधर थोड़ी पैसा लेमु, हाँ, घुमवा।
घुम्वा। अब हमा मा मुई कामाटोली जाबार तने हेतिन से तयारी हैगे जी। आप हमा कामाटोली जामो। हेतिन से आप निस्किने वाला छी कामाटोली जाबार तने। आजकार यात्रा हेतिन से घर से शुरू।
तुई मोर पहला प्यार हइस, तुई मोर सांसेर आधार हइस। तोर बिना एर दिल लागे छे, तोर बिना एर जिंदगी नी चलबे। तोर हँसी हानत स्वर्गार खुशी, तोर कला हानत सुकूनेर बगलत, तोर चिखुलत डुबाल रोख एर दिल मोर। तोर बिना अधूरा एर सफर मोर। तुई मोर पहला प्यार हइस, तुई मोर सांसेर आधार हइस। तोर बिना एर दिल लागे छे।
अस्या पुगिगेन कामाटोली, कामाटोली अस्या पुगिगेन। आला आप मार नामबे, नामबे तेन्द्रा आप हम मुई कुन्दर जामो कै थाहा नी छे। आप आला भर्खर अस्नो सिटी डले इतना कामाटोली तक मात्रै। आप देखि कुन्दर छे, कुन्दर जाबा लागे। अहिले अब शरणामतीतिर जाँदैछु। यो एउटा टेबल छ, त्यो टेबल लिएर शरणामतीको भगेन्द्रको मिलमा लिएर जाँदैछु अहिले। पछाडि टेबल बाँधेको छ।
तोर ना मालूम तगमा किबे इखान हाबा, तोर कफला आगे छे चेर मिठ दाबा, तोर यादत भीजी जाछे सतानटा, तोर बिना दिन भी है जाछे रात। तुई मोर पहला प्यार हइस, तुई मोर सांसेर आधार हइस। तोर बिना एर दिल लागे छे, तोर बिना एर जिंदगी नी चलबे। तुई मोर पहला प्यार हइस, तुई मोर सांसेर आधार हइस।
लकड़ी लिए इतना इरा मिलत, भगेन्द्र मिलत इतना। आला लकड़ी ले जासी इतिन से, इरा मिल छे। आला केवान लकड़ी ले आप जाबा हबे कामाटोलीर बिटिन इतिना फर्निचर ठिन। आप मै इतना थोरेक मिल छे इला। इला लकड़ी ले जामु, इला लकड़ी ले। ला, यो काठ लिएर जानु पर्यो अब कामाटोलीको फर्निचरमा। यहाँबाट अब लिइसक्यो। अब 10-15वटा छ यस्तो, लिएर जानु पर्यो कामाटोली बजार।
काठ लिएर अब यो गाडीमा लोड हुँदैछ। यस्तो छ काठ, होइन? यो काठ गाडीमा लोड हुन्छ। अब यसरी काठ लिएर जाने। यो काठ लोड भइसक्यो, आज लोड भइसक्यो। अब यो काठ लिएर जानुपर्ने छ कामाटोली फर्निचरकोमा। यो भुवनको फर्निचर हो, ए भगेन्द्र के भन्छ उसको फर्निचर हो। यहाँबाट यो काठ लोड भयो, अब यो जान्छ कामाटोली। आला हामा लकडी लोड करिलिजी, अब जाछि हामा हेटिन से के कहছে फर्निचर एठिन जाछि कामाटोली।
सहरको गल्ली गल्ली चल्छ मेरो सिटी रिक्सा, सपना बोकेर हिँड्छु, सङ्घर्ष नि मेरो दिशा।
पैसा कमाउनै छ, परिवारको साथ छ, रातभर दौडिए पनि मनमा ताजै उत्साह छ।
सिटी रिक्सा मेरो छ, बाटोभरि हाँसो छ, जीवनको यो खेलमा कहिल्यै म हार्दिन। सँगै लड्छु सँगै जित्छु, परिश्रम नै मेरो चिनो हो। कहिले
कामाटोली असे पुगेन लकडी लाला, यसलाई लकडी आप फर्निचर के के बनावे। होला भर्खरले अस्नु कामाटोली टेबल काठ लिएर कामाटोली आयो। अब कामाटोलीबाट फुलगाछी जाँदैछु अहिले। अब फुलगाछी आइसकेको थियौँ। अब फुलगाछीको यहाँसम्म मान्छे झरिसके। अब म यता फेरि घुम्दैछु, घुम्दै फेरि कामाटोलीतिर जान्छु कि अब सिङ्गातिर हुन्छ थाहा छैन। अब यहाँबाट निस्केँ।
सहर यही जिन्दगीमा म अडिग छु, तिमी सँगै भए यात्रा सहज लाग्छ, सहरभरि गुन्जिन्छ हाम्रो सङ्घर्षको राग। कोस फेरि सिटी।
अहिले म अब बिलिबस इङ्ग्लिस स्कुलमा आइपुगेँ। यहाँनिर आज बच्चा बच्चीहरूको रिजल्ट छ, रिजल्टको अब भइरहेछ उयो कुराकानी, त्यही ठाउँमा आएको छु। यो ठाउँ हो बिलिबस इङ्ग्लिस स्कुल।
विभिन्न ओहदामा बस्नुहुने सम्पूर्ण महानुभावहरू, अभिभावक वर्गहरू, मैले
यहाँनिर उयो भइरहेछ, त्यो ठाउँमा आएको छु। त्यो ठाउँमा हेरौँ के भइरहेछ।
आज 19औं वर्षको अन्तरालमा फुलगाछीको यो फुलगाछी नामाकरण मैले थाहा पाउँदा यहाँ सिमल सिमाएर कताबाट नाम रह्यो भन्ने कुरो पनि मैले आज किन भन्नुपर्छ भने मैले जान्न सक्दा यहाँ सिमल गाडी र बयर गाडी थियो, अनि यता अलिकति खयर गाडी थियो। नाम चाहिँ गर्दा स्थानीय पुस्तिका स्थानीय केही यहाँ तपाईँको उर्दी हुँदैछ, त्यसमा पनि फुलगाछी भन्ने शब्द भोलिपल्ट तपाईँहरूलाई पालिकाले ल्याएको अवधारणा म तपाईँहरूलाई अर्को बेलामा यो स्टेजबाट सुनाउनेछु भन्न चाहन्छु। आज हामी सबै आफ्नो कामको व्यस्तताले गर्दा हामी यो तपाईँ हाम्रा छोरा नाति भाइ भतिजाले वर्षभरि गरेको मेहनतको प्रतिफल के रहेछ भन्ने कुरो एकदम सबै कामलाई थाती राखेर पनि हामी स्कुलको आह्वानमा हामी यो स्टेजमा आएर हामी सुन्न आतुर छौँ। केही समयपछि यो तपाईँहरू यो रिजल्ट एनाउन्समेन्ट यहाँबाट हुनेछ। रिजल्टमा सबै विद्यार्थी एक नासको हामी हुँदैनौँ, गन्तव्य एउटै हुन्छ, तर जाने शैलीहरू फरक फरक हुन्छ। त्यसकारणले मैले अघि धेरै भन्न चाहिनँ। कोही राम्रो गर्नुभएको छ भने राम्रो हुन्छ, अलिकति कम हुनुहुन्छ भने उहाँहरूले मेहनत गर्नुहुन्छ। हाम्रो सबैको जाने उद्देश्य एउटै गन्तव्य हो। कोही प्लेनमा जान्छन् त कोही बसमा, कोही हिँड्दै, कोही मोटरसाइकलमा, साइकलमा जाने क्रमहरू आफ्नो क्षमताले जाने हो। म भन्न चाहन्छु जो अब्बल हुनुहुन्छ उहाँलाई अग्रिम शुभकामना बधाई, जो घिस्रिँदै हुनुहुन्छ उहाँलाई पनि शुभकामना बधाई, जो अति कमजोर हुनुहुन्छ उहाँलाई पनि बधाई। यो बारेमा बधाई, सबैलाई बधाई दिन्छ यो मान्छे त भन्ने लाग्छ। हामीले उहाँहरूलाई नकार्नुभन्दा, तिरस्कृत गर्नुभन्दा पनि उहाँहरूलाई माया गर्ने नै म ठान्दछु। जो कमजोर विद्यार्थी छ उहाँहरूलाई अत्यन्तै सौहार्दपूर्ण वातावरणमा मायाले फकाएर नै ल्याउनुपर्छ। जो पढ्दैन भन्ने गाली गरिरह्यौँ भने भोलि त्यही बच्चा भोलि बिग्रन सक्छ। त्यसको त्यो बच्चाहरू तपाईँको मेरो हुन सक्छ। आज मेरो नानी चाहिँ राम्रो छ, त्यो फल्नाको नराम्रो छ भन्ने कमेन्ट नगर्नु भनेर तपाईँहरूमा आग्रह गर्छु। जनप्रतिनिधि भएपछि र यी विभिन्न कुराहरूको आओ र गर्ने क्रममा धेरै कुरो ठोकिँदो रहेछ। हामी एउटा नानी पढ्दैन त्यसलाई यो नानी त बिग्रेछ, काम लाग्दैन भन्ने हाम्रो मानसिकता छ। त्यो अलिक हामी अशिक्षित भएको कारणले हो कि त्यति भनेर त्यो बच्चामा नकारात्मक पर्न गएको मैले धेरै ठाउँमा भेटेको छु। र हुन्छ आफ्नो ज्ञान अनुसारले नानीहरूले पढ्नु नै हुनेछ। अब यहाँ मास्टर डिग्री गरेकै घरमा डिग्री नै गर्छ भन्ने चाहिँ यो मिथ्या सपना मात्रै हो। एउटा दिनभरि तपाईँको 500मा काम गरे घरमा पनि डाक्टर बन्न सक्छ। शिक्षा कसैको तपाईँको गोजीको तपाईँको बकौती होइन। शिक्षा एक आपसमा एउटा बच्चाको ज्ञानमा आफैले पढेर तपाईँको निर्धारण गर्ने वस्तु हो। आज शिक्षितको छोरा मात्रै शिक्षित हुने भन्ने कुरो पञ्चायतकालमा थियो। किन भने पढ्न दिएको थिएन नि त। आम गरिबको जनतालाई पढ्न दिँदैन थियो, राजकीय जाने शासन थियो। त्यो शासन अवधिमा सत्ताधारी र पहुँचवालाले मात्रै पढ्थ्यो, आम गरिब जनताले पढ्न पाउँदैन थियो। आज केही त्यस्ता व्यक्तिहरू लागि परेका छन्, उहाँहरूलाई पनि म यही स्टेजबाट शिक्षाको माध्यमबाट नै खबरदारी गर्न चाहन्छु। अब मैले भने यो मान्छेले त, यो भाइले त कतादेखि कता कुरा पुर्यायो भन्ने पनि लाग्छ, तर यो पनि हामीले एउटा शिक्षाको थलो भएको कारणले गर्दा मैले त्यतातिर जान चाहेँ। फेरि म घुरेर आफ्नै स्टेजमा आउन चाहन्छु। हामीले सरले भन्नुभयो यहाँ एसएमसीको सदस्य भएको कारणले पनि गर्दा मैले यही आम सञ्चालक समितिको व्यवस्थापन समितिको मिटिङमा भन्दा पनि आम तपाईँको पपुलेसन यो तपाईँ सबै तपाईँ हाम्रो व्यक्तित्व त्यहाँ सञ्चालक समितिमा सीमित हामी रहन मान्छे रहन्छ। अलिकति चाहिँ सुधार्नु पर्ने कुराहरूलाई म यहाँ अलिकति गर्न चाहन्छु।
यहाँ फुल पनि लगाइसक्यो यस्तोमा।
किनभने
अब के हो यो, जे होस् राम्रो देखिरहेछ यहाँनिर
यो सञ्चालक समितिको सदस्य सँगसँगै म अघि भने म निर्वाचित जनप्रतिनिधि पनि हो। मसँग मान्छेहरू निर्धक्क खोलेर बोल्छन्।
ठाउँमा।
म उहाँहरूलाई भन्ने गर्छु के छ तपाईँहरूको विचार भन्नुहोस् भन्छु म।
आज रिजल्ट छ बच्चाहरूको, रिजल्ट पाएको छौँ बच्चाहरूको, नानीहरू गइरहेछ।
किनभने विचार जति खुला राख्यो त्यति मान्छे ठोकिन्छ। विचारलाई हामी लुकाइयो भने मान्छे।
अबको यो समय आदरणीय अभिभावकज्यूहरूलाई दिन चाहन्छु। आफ्नो स्वइच्छा अनुसार स्कुलप्रति र शिक्षक शिक्षिकाप्रति केही कुराहरू राख्न आग्रह गर्दछौँ।
शिशुबाट नै सुरुवात हुने विद्यार्थी जीवन, शिशुबाट नै सुरुवात हुने विद्यार्थी जीवन, तोते बोली अनि लरबरे खुट्टा यिनै हुन् पहिलो अविस्मरणीय क्षण। हातमा कलम, झोलामा किताब अनि कापीमा लेखी नाम, जिन्दगीलाई सुन्दर बनाउने यही हो सुरुवाती काम। गाह्रो छ विद्यार्थी जीवन, दोस्रो घर गई पढ्नु छ, आफ्ना बामा फाल्टै हो, दोस्रो अभिभावकसँग समेत रुझ्नु छ। बुझ्नुपर्छ हरेक शब्दलाई आफ्नो भविष्य फुलाउन, आँखाको ज्योति हो शिक्षा अँध्यारो जीवनलाई उज्याल्न, आँखाको ज्योति हो शिक्षा अँध्यारो जीवनलाई उज्याल्न। दिनानुदिन पढ्नुपर्ने घरकाम र परीक्षा त फाल्टै हो, दिनानुदिन पढ्नुपर्ने घरकाम र परीक्षा त फाल्टै हो, हरेक व्यक्तिले जिउनु पर्ने कस्तो अपरिहार्य जीवन हो यो। तर हर्ष लाग्छ एक पाटोमा, तर हर्ष लाग्छ एक पाटोमा साथीभाइसँग भेट्न पाउँदा, पढाइको प्रेसर भए पनि एकछिन मित्रसँग हाँस्न पाउँदा, नाच्न पाउँदा, रमाइला क्षणहरूलाई बुन्न पाउँदा अनि बुढेसकालमा एक्लै हुँदा सम्झिँदै मनलाई प्रसन्न पार्न पाउँदा। सधैँ वर्दी अनि अनुशासन, सधैँ वर्दी अनि अनुशासन, कटघरामा बसे जस्तो लाग्ने, किताब कापी खोलेपछि जाँगर सबै भागी जाने। मनमा लाग्छ विद्यार्थी जीवन जिउन नपरे हुन्थ्यो, छोटकरीमा सफलता प्राप्त पार्न पाए हुन्थ्यो। तर अफसोस, तर अफसोस, कल्पना हुने सबै कुरा कल्पनामै सीमित हुन्छ। सफलताको सिँढी हो शिक्षा, एक एक खुड्किला पार गर्नै पर्छ। सफलताको सिँढी हो शिक्षा, एक एक खुड्किला पार गर्नै पर्छ। पालो रहेको छ र आफ्नो केही शब्दहरू राखिदिन हुनका निम्ति म यसै कार्यक्रमका प्रमुख अतिथिज्यू डाक्टर रेभरेन्ड जेनरल रुपाचाज्यूलाई यस मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले सहयोग गरिदिनु होला।
पिता पुत्र पवित्र सासु नाउँमा आजको यो 19औं वार्षिक जुन फङ्सन एनुअल फङ्सन डेका सभापति त्यसै गरेर मञ्चमा आसीन र एकदमै खुसी लागेको छ एज अ संस्थापकको रूपमा यहाँ हुन पाउँदाखेरि। र यो मलाई थाहा थिएन 19 वर्ष भइसकेको छ है, 19 वर्ष भइसकेको छ। पहिला धेरै अगाडि फुलगाछी आएको कहाँ आउँछ जस्तो लाग्थ्यो कि मेन रोडबाट कहाँ भित्र जस्तो लाग्थ्यो, अहिले चाहिँ नजिक नजिक लाग्दैछ किनभने 19 वर्ष भइसकेको छ। अनि यसले गर्दाखेरि विशेष गरेर हाम्रो प्रिन्सिपल सरलाई, त्यसै गरेर जति पनि हाम्रो टिचर शिक्षक शिक्षक हुनुहुन्छ, अनि तपाईँहरू सबैलाई मिसहरूले कतिको बुझ्ने गरी पढाउनु भयो र कतिको नानीले प्रगति गर्दैछ भन्ने कुरा चाहिँ आजको रिजल्टले बताउँछ। यसले गर्दाखेरि नानी बाबुहरूलाई पनि अहिले बधाई छ। र त्यसै गरेर जति अभिभावक हुनुहुन्छ तपाईँहरूले आफ्नो नानीहरूलाई पठाएर यो स्कुलमा जुन प्रकारले सहायता गर्नुभएको छ र स्कुलमा आएर नानीहरूले पढिराखेका छन् र स्कुलले जहिले पनि यही चाहेको छ कि एउटा असल नागरिक बनाउने, ठुलो मान्छे भन्दा पनि असल मान्छे बनाउने चाहिँ स्कुलले प्रयास गरिराखेको छ। र मलाई यही लाग्छ कि हाम्रो प्रिन्सिपलदेखि लिएर जो टिम हुनुहुन्छ अनि हाम्रो भइराखेको छ अनि यो गर्नुहुनेछ। र हामीहरूसँग यो स्कुल युनिभर्सिटी स्कुल नाम दिँदै गर्दाखेरि अगाडि फुलगाछी यहाँ नाम छ र नेपालभरि हामी 15 ठाउँमा हुँदै गर्दाखेरि हामी त्यति धेरै सङ्ख्या भनौँ ठुलो सङ्ख्यामा हामी छैनौँ, तर जतिमा हामी छौँ र हाम्रो स्कुलबाट पढिरहेका नानीहरूले प्रगति गरेको हामीले देख्न पाएका छौँ। र यो चाहिँ हरेक प्यारे नानीहरूलाई तपाईँको घरमा आउँदाखेरि होमवर्क गर्नलाई तपाईँले सहायता गर्नुभएको, समय दिनुभएको छ। र अहिले फेरि म यही भन्न चाहन्छु, अहिले के छ भने धेरै नानीहरू चाहिँ मोबाइलमा भुलिराखेको छ।
स्कुलमा कार्यक्रम भइरहेछ रिजल्टको, हल्का अहिले अब उयो चलिरहेछ।
तपाईँहरूले जो अभिभावक हुनुहुन्छ तपाईँले आफ्नो नानीलाई स्कुलमा पठाएर अनि समयमा
त्यस पछाडि अब म अब टाइमले नभ्याएपछि यताउति जानै पर्ने हुन्छ, त्यही भएर म यहाँबाट अब निस्किँदैछु।
अनि जो कमी तपाईँहरू हुनुहुन्छ तपाईँहरूले आफूलाई लागेको कुरा र स्कुलको प्रगतिको लागि।
रमाइलो गरौँ, सेल्फी खिचौँ, हाँसो चरौँ, मस्ती गर्दै अगाडि बढौँ। दोमखामा रमाइलो जामुन खदीको छाया, बिर्ता मोर सहरको सास।
चारैतिर शरणामतीदेखि फुलगाछीबाट चारैतिर घुमघाम गरेर फेरि आइयो यहाँ भानुभक्त कृषि सहकारी संस्थामा
दुई दिनको भ्रमण सकेर आज अफिस सञ्चालन हुँदैछ।
फेरि आइपुग्यो।
अनि हाम्रो युट्युबर सर यहाँ आइराख्नु भएको छ, उहाँले फेरि युट्युबको योजना बनाउनु भयो, त्यसकारण यो अन्तिम स्टेप गरेर उहाँले युट्युब हाल्दै हुनुहुन्छ।
ओहो, अन्तिम होइन होला, हामीहरूको निरन्तर जहिले जहिले भइराखेको हुन्छ।
निरन्तर अगाडि बढ्ने।
टोलीबाट घरतिर लाग्न आँटे, घरबाट फोन आयो राधा बस्ती जाने अरे, जानु पर्यो कमाटोली।
घुमन दोमखामा रमाइलो जामुन खदीको छाया, बिर्ता मोर सहरको सास, जनवरीमा मिठो माया।
कतेक दोला के बेला?
30 টাকা তো মাংনো হাতमा।
ए हामा कतेक दुमने? ए लैलिनु यसलाई घोडा है बेले दिनकर, यसलाई पूजा गर्नु लागे, यसलाई घोडार पर भगवान्लाई दौडे बेराबे हैन।
पूजा करबा लागे, दौड़बा लागे, दौड़े बेराबे।
दोमखामा रमाइलो जामुन खदीको छाया, बिर्तामा सहरको सास, सन्तोर गोरीमा मिठो माया। तिमी र मसँगै जीवनभरि यस्तै मस्ती, सिर्ती रिक्सा हाम्रो साथी बन्छौ र मसँग जिन्दगीभरि।
राधा बस्ती जब लागे जी घर से भर्खर अस्न कमाटोली जप्पा शरणामती से आप जासी राधा
हँसते जाते हँसते, हँसते जाते हँसते, सबब लगहा, सबब लगहा। महरे मके यार मके खुदा लगहा, महरे मके यार मके खुदा लगहा। सुन्दरी त सुन्दरी खुबिया त खबे, पताम केर करे लोकला मेरे महबूबे। सुन्दरी त सुन्दरी खुबिया त खबे, पताम केर करे लोकला मेरे महबूबे। लाखेर बीचत लाख ते अलग लगहा, महरे मके यार मके खुदा लगहा, महरे मके यार मके खुदा लगहा। हँसते जाते हँसते।
राधा बस्ती के खाची के मै? हाँ एक राधा बस्ती अस्सी आमा इतना मेरो भात खाचे, आला भात खाची क्या? अरे हाँ बालसा नि खाइस? नि खाइस?
कतला बार खाले भात, कतला बार दोकान, कतला बार बिस्कुट खाया छ मथार बाबु।
हाँ
जान फुल तारो कटलाई उहार निशानिया, परिला खारु पुहार, परिला खारु पुहार लगहा।
की खाच्छिस इला, की खाच्छिस? भात आर की? अब हामी जाँदैछौँ मदारगाछ बजारतिर, राधा बस्तीबाट।
नानी आइया कि
हसते जाते सा हसते, हसते जाते सा हसते। सच्चा मुहाबत टिकी जे जहाने, प्यारे नाम गीता प्यार ही पुराने। सच्चा मुहाबत टिकी जे जहान, प्यारे नाम गीता प्यार ही पुराने। प्यार छेत प्यारा प्यारा, प्यार छेत प्यारा प्यारा, प्यार लागिल सब लाग हा। महरे मके यार मके खुदा लग हा, महरे मके यार मके खुदा लग हा। हसते जाते सा हसते, हसते जाते सा हसते, सबब लग हा। हसते जाते सा हसते, हसते जाते सा हसते, हसते जाते सा हसते, सबब लग हा, सबब लाग हा। महरे मके यार मके खुदा लग हा।
अहिले हामी मदरगाछ आएको छौँ। यहाँनिर यो ठाउँमा, यो लोकेसनमा मदरगाछ आयौँ। यहाँदेखि फेरि त्यही स्वर्णमती राधा बस्ती जानुपर्ने भयो। अब त्यहीँ जाने हो। यहाँ कति 4-5 जना मान्छेहरू छोड्नलाई अब यहाँबाट जानुपर्छ फेरि राधा बस्ती स्वर्णमती हुँदै।
ले खुशियाँ बाजार तमुई मुलुवानी पानु मुई आज तक तो खाई आ ए भुलुवानी पानु।
सपना रे हर फूल सपना में रंग भरी, तू ही साथ हो तो सुकून कदी न हरी।
मुतगम मेरा शहर रे बिचखरा बनाइची, मुतगम मेरा शहर बिस्तार बनाइची।
तुई तैलो दुखन तो खंदे घर सजै जी तू, बहार चे झरोखा खुली आसमानी खू।
मुतगम मेरा शहर रे बिचखरा बनाइची, मुतगम मेरा शहर बिस्तार बनाइची।
ख्वाब रे दुनिया हकीकत सा लागे, तू जो साथ चले सभी रास्ते सजे।
सपना रे हर फूल सपना में रंग भरी, तू ही साथ हो तो सुकून कदी ना हरी। मुई तो गम मेरा शहर रे बिचक्करा बनाइजी, मुई तो गम मेरा शहर बिस्त घर बनाइजी।
तुई तो दुखन तू खंदे घर सजे जी तू, बहार चे झरोखा खुली आसमानी खू। मुई तैलो दुखन तू खंदे घर सजै जी तू, बहार चे झरोखा खुली आसमानी खू। तुई तैलो
मारिखु ख्वाब दुनिया हकीकत सा लागे, तुई जो साथ चले सभी रास्ते सजे।
हो झापा दिगलबाग सुरुङ्गा
फेरि राधा बस्ती आइपुग्यो। राधा बस्ती भन्ने ठाउँ फेरि आइपुग्यो। अब एकछिन पछाडि घर जाने। आप हमारा राधा बस्ती से आप घर जाम फुलगाछी जबार बेला हाइगेल फुलगाछी जबार। आप फुलगाछी जाम हमार राधा बस्ती।
चायो त्यही पुर्याउँछ, दोमुखामा रमाइलो बिर्ता मोडको गल्लीमा दोहोरिन्छ। सेल्फी खिच्नु जामुन खडी चन्दगुडीको बाटो समातौँ, कहिले अस्पताल कहिले बजार, रिक्सा सधैँ तयार कुनै गाह्रो अस्पताल। रिक्सा मेरो साथी जहाँ चाह्यो तही पुर्याउँछ, दोमुखामा रमाइलो बिर्ता मोडको गल्लीमा दोहोरिन्छ। मलाई सम्झिनु फोन गर्नुस्, अथर तर्क ब्यासु सुर्त डोलमा तर हर पल तयार छु। हवसरी सहर चाहरौँ, मस्ती गर्दै जीवन सजाउँ। सिर्ती लाग्छ मेरो
घर से पुगेन घर, एखान घर असे पुगेन होला भर्खर भर्खर। आजकार दिन र एठिन तक समाप्त, एठिन समाप्त हो गेल आजकार दिन र। काल चाहिँ फेर नयाँ नयाँ ठाउँत कुनी चाहिँ जाम।